सरकार यति बेला संविधान दिवस मनाइरहेको छ। नागरिक र राष्ट्रको भविष्य भने अन्धकार छ। विभिन्न शक्ति राष्ट्रहरूको टकरावको कारणले गर्दा देशभित्र कति बेला के हुन्छ भन्न सकिने अवस्था छैन। लामो समयदेखि नेताहरूबाट नै राष्ट्रघात भइरहेको छ। त्यो मध्येको अहिलेको एउटा ताजा विषय हो राष्ट्रिय परिचय पत्र। सर्वोच्च अदालतले राष्ट्रिय परिचय पत्र पूर्ण रूपमा नै खारेज गरेको हो अथवा के हो, कता जाँदैछ मुलुकको राजनीति र भविष्य, यी विषयहरूको सूक्ष्म ढङ्गबाट आज म कुराकानी गर्दैछु। वरिष्ठ साहित्यकार, प्रखर अधिवक्ता, देवनागरी लिपि 64 वर्णाक्षर अङ्कहरू बचाउ अभियानका अभियन्ता हुनुहुन्छ। त्यति मात्र होइन, संसारमा विश्वयुद्धहरू किन के कारणले हुन्छ यसको विषयमा पनि उहाँले डिग्री हासिल गर्नुभएको छ। रामेश्वर राउत मातृदास आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
हार्दिक धन्यवाद।
राष्ट्रको पक्षमा हजुर एउटा खम्बा बनेर भाषाको विषयमा, साहित्यको विषयमा हरेक क्षेत्रमा चाहिँ एउटा खम्बा बनेर लागिरहनु भएको छ।
हजुर
अब आज संविधान दिवस पनि सरकारले बडो हर्षोल्लास तामझामका साथ मनाइरहेको छ।
हजुर
खास गरी यो संविधानको विषयमा चाहिँ नागरिकको चासो रहेको देखिँदैन। अब तपाईँ त यहीसँग सम्बन्धित अध्ययन गरेको पनि, कानुनसँग खेल्दै पनि आइरहनु भएको व्यक्ति, संविधानको विषयमा तपाईँको धारणा चाहिँ के छ खास?
हजुर हजुर हजुर। बडो सान्दर्भिक प्रश्न सोध्नुभयो प्रदीपजी। र सर्वप्रथम त म यो हिमाल अनलाइन टिभी हेरिराख्नुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म नमन गर्दछु। स्वाभाविक भन्नुभयो तपाईँले। अब संविधान भन्ने कुरा यो सृष्टिको एउटा सञ्चालन विधि हो। यो संविधान दुई प्रकृतिका छन्, एउटा लिखित संविधान, अर्को अलिखित संविधान। लिखित संविधान संसारका सम्पूर्ण राष्ट्रहरूले मानेका छन् र अलिखित संविधानको आधारमा अहिलेसम्म राज्य सञ्चालनलाई सुव्यवस्थित गर्ने एकमात्र देश संसारको बेलायत हो। र त्योभन्दा माथिल्लो तहमा जाने हो भने प्राकृतिक संविधान अपरिवर्तनीय संविधान भनिन्छ, जसलाई वेद भनिन्छ। तर अहिले तपाईँले ठिक भन्नुभयो, अब हामीले विभिन्न प्रकृतिका संविधान हामीले पायौँ। नेपालको संविधानको संवैधानिक प्रक्रियाको आरम्भ चाहिँ 2004 सालको अन्तरिम विधानबाट, जो मोहन शमशेरले सुरु गरेका थिए, 2004 सालबाट सुरु भयो।
हजुर हजुर।
2004 सालको अन्तरिम संविधानपछि 2007 सालको अन्तरिम संविधान आयो। 2007 सालको अन्तरिम संविधानपछि 2015 सालको आयो। 2015 सालको संविधानपछि 2019 सालको संविधान आयो। 2019 सालको संविधान दुईचोटि संशोधन भएपछि 2046 सालको परिवर्तनपछि 47 सालको संविधान आयो। र 47 सालको संविधानलाई सर्वोत्कृष्ट संविधान त्यति बेलाका संविधानविदहरूले मानेका थिए। र त्यो 47 सालको संविधानले एकचोटि पनि संशोधनको अवसर नपाइकन त्यसलाई निष्प्रयोजित बनाइयो। बनाएपछि 62-63 सालको आन्दोलनले 2062-63 सालको अन्तरिम संविधान आयो। त्यही 62-63 सालको अन्तरिम संविधानकै पृष्ठभूमिमा टेकेर दुई दुईचोटिको संविधान सभालाई पार गरेर 601 600 1202 जना को संविधान सभाबाट 72 सालको संविधान आयो। तर यो 72 सालको संविधान आइसकेपछि जसले यो संविधान बनायौँ भने ती बनाउनेहरूले नै यो संविधानलाई एकदम लत्याउने काम भइरहेको छ। र अहिले तपाईँले सही प्रश्न गर्नुभयो, सरकारी पक्षबाट बडा संविधान सभाको तामझामका साथ छ, तर नागरिकहरूलाई यसको कुनै चासो र मतलब छैन। कागलाई बेल पाक्यो हर्ष न विस्मात भएको छ।
किनभने कुनै पनि कुनै प्राप्त भएको कुराले त्यसले आम नागरिकहरूले जुन आशा र अपेक्षा गरेका थिए त्यो आशा र अपेक्षालाई यसले पूर्ण रूपले चाहिँ नि तगारो लगाएर शासन सत्तामा बसेकाहरूले मात्रै यो संविधानको चाहिँ नि सारा कुराले यसले दिएको चाहिँ नि लाभांश हाम्रो मात्रै हो, यो हामीले मात्रै भोग गर्न पाउनुपर्छ भन्ने किसिमले एक किसिमले विवेकहीन तरिकाबाट शासकहरूले एउटा शासनको बागडोर सम्हालेपछि राष्ट्र र नागरिकहरूलाई जुन किसिमले सम्बोधन गर्नुपर्ने थियो, उनीहरूको संवेदना, उनीहरूले पाएको दुःख पीडा वेदनालाई जसरी सम्बोधन गरेर जानुपर्ने थियो, आज त्यो पूर्ण रूपले कतै भएको देखिँदैन।
हजुर हजुर।
त्यसले गर्दाखेरिमा पनि शासक र नागरिकहरूको बिचमा विशाल खाडल अहिले प्रष्ट रूपमा देखिएको छ। यो किनभने यो मैले कपोलकल्पित कुरा भनेको होइन, तपाईँले कपोलकल्पित प्रश्न सोध्नु भएको पनि छैन, यो तथ्यगत वास्तविकता हो,
हजुर हजुर। तथ्यगत व्यवहारिकतामा त्यस्तो देखिन्छ।
प्रष्ट छ, प्रष्ट छ।
हजुर हजुर। त्यो चाहिँ संविधानमा खोट हो कि कार्यान्वयन गर्ने पक्षधरले राम्रोसँग कार्यान्वयन नगरेर हो त्यो?
होइन, यो संविधानमा त अहिले यो संविधान आयो भन्यो, अब अहिले त जहानिया राणाहरूले पनि नगरेको व्यवहार गरेका छन् नि त। अब अहिले यो संविधान बनेको छ, संविधान भनेको चाहिँ नि एउटा चाहिँ नि अड्को पड्को तेलको धुप कसैलाई बनाइदिएको हो उनीहरूले, र उनीहरूले जे बोल्यो, हामीले चाहिँ केही सीमित मान्छेहरूले जे बोल्यो त्यही संविधान हो, हामीले विधि व्यवहारमा जे जे गऱ्यौँ त्यही कानुन हो भन्ने किसिमबाट अहिलेका शासक बनेका, शासनमा बसेकाहरूले यो किसिमको एकाङ्की सोच, एकाङ्की व्यवहार गरेर म खाउँ मै लाउँ सुख सहेल या मोज म गरौँ, म हाँसौँ मै नाचौँ अरू सब मरुन दुर्बलहरू भनी दारा धस्ने अबुझ सठहरूले देखाउने व्यवहार अहिले देखिएको छ।
हजुर हजुर।
यो प्रष्ट कुरा छ। जिब्रो चपाएर सत्य लुकाएर हामीले केही पनि भन्नुपर्ने कुरा छैन। र अहिले यो किन यो भइरहेछ भन्नु होला भने एउटा त सञ्चार माध्यमहरूले जसरी देश र समाजका बिचमा भएका वास्तविक तथ्य र सत्य कुराहरू उनीहरूले नागरिकहरूलाई सम्प्रेषण गरेनन्, उनीहरूले चाहिँ नि सत्तामा वरिपरि घुम्ने र उसबाट प्राप्त भएको लाभांश लिने र जम्मै दिग्भ्रमित सञ्चारहरू फैलाउने, यो किसिमले गर्दाखेरि पनि नागरिक र तपाईँको शासनका बिचमा चाहिँ एउटा ठुलो किसिमको खाडल र ठुलो संविधानप्रति पनि ठुलो अनास्था फैलिरहेको अब अहिले अवस्था छ।
न्याय दिएको छैन यो संविधानले, नागरिकमाथि चाहिँ अन्याय नै गरेको छ त्यस हिसाबले।
होइन, संविधान अहिले न्याय गऱ्यो भने राज्यको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तीनवटा अङ्ग हुन् होइन।
हजुर हजुर।
संविधानका सम्पूर्ण अब यो संविधान भनेकै मात्र तीन कुरा हो। के भन्दाखेरि मलाई कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तीनवटा अङ्ग, यो तीनटा अङ्गले सभरेन्टी, सार्वभौम नागरिक र राष्ट्रको शक्तिलाई कसरी परिचालित गर्ने भन्ने विधि व्यवस्था नै संविधान हो। त अहिले यो तीन अङ्गमध्ये मात्र न्यायपालिकाले, सम्मानित सर्वोच्च अदालतले आम नागरिक र राष्ट्रको हित रक्षा कुनै अङ्गले गरेको छ भने अहिले सम्मानित सर्वोच्च अदालतबाट मात्रै यो कर्तव्यनिष्ठताका साथ भएको छ। त्यसमा पनि अब सबैलाई भन्न मिल्दैन, केही न्यायाधीशहरू यस्ता हुनुहुन्छ जसले चाहिँ नि ठुलो दबाव र प्रभावका बिचमा पनि राष्ट्र र नागरिकहरूको सम्बन्धमा दृढतापूर्वक संविधानको पृष्ठभूमिमा रहेर संवैधानिक धरातललाई सम्पुष्ट गर्ने काम अहिले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका मध्ये अब व्यवस्थापिका त अब चाहिँ राष्ट्रिय सभा, प्रतिनिधि सभा छ, यसलाई जनता र देशको कुनै चासो र मतलबै भएको देखिँदैन, त प्रश्न छ। अब कार्यपालिकाको अवस्था तपाईँलाई थाहा छँदैछ, यो जसरी हुन्छ पैसा कमाउने होइन, तस्करी गरेर हुन्छ, माफिया गरेर हुन्छ, देश र नागरिकहरूको हित रक्षाको सम्बन्धमा यसले 100मा 5% पनि आफ्नो भूमिका निर्वाह गरेको कतै पनि देखिँदैन।
हजुर हजुर।
तर न्यायपालिकाले चाहिँ निष्पक्षता साथ भन्नुपर्दाखेरि अहिले देशमा विधिको शासन छ, रुल अफ ल छ, शक्ति पृथकीकरणको आधारमा राज्य सञ्चालन हुनुपर्दछ भन्ने कुराको अलिकति एउटा आशाको ज्योति जगाउने काम कतैबाट भएको छ भने त्यो सम्मानित न्यायालयबाट, सम्मानित सर्वोच्च अदालतबाट चाहिँ त्यो भएकै छ। यो कुरा हामीले जिब्रो चपाएर सत्य लुकाएर भन्नु पर्दैन। यो कुरा अलिकति न्यायालयले, न्यायपालिकाले जोगाएको छ।
अब मूल विषयमा जाउँ।
हस्
राष्ट्रिय परिचय पत्रको विषय हजुरले बडो जोडकोडका साथ राष्ट्रिय परिचय पत्र चाहिँ वास्तवमा नेपालमा कार्यान्वयन हुने हो भने त्यसले पूर्ण रूपमा नेपाल र नेपालीको अस्तित्व नै यसले चाहिँ मेटाउँछ भनेर तपाईँले उठान गर्दै आइरहनु भएको छ। अब गएको भाद्र 7 गते सर्वोच्चले एउटा अन्तरिम आदेश दिएको छ। त्यो आदेशमा चाहिँ नेपाली नागरिकता प्रमाणपत्रको सट्टामा राष्ट्रिय परिचय पत्र होइन भनेर भनेको छ।
हजुर,
खास त्यो आदेशको चाहिने व्याख्या के हो? त्यसले सम्पूर्ण राष्ट्रिय परिचय पत्र नै रोक्या हो कि अथवा केही सम्बन्धित क्षेत्रहरूमा के हो यो खास?
यो पनि बडा तपाईँले अत्यन्त सान्दर्भिक प्रश्न तपाईँले सोध्नुभयो प्रदीपजी। अब अहिले हामीले यो जुन प्रश्न निरन्तर रूपले अहोरात्र 7 वर्षदेखि उठाउँदै आयौँ, आज यसको तथ्यगत वास्तविकता आम नागरिकहरूको समक्ष सम्प्रेषण भएको छ र मिति 2081 साल भाद्र 7 गतेको सम्मानित सर्वोच्च अदालतको अन्तरिम परमादेशले यसलाई दिनको घाम चाहिँ छर्लङ्ग रूपले यसलाई पारिदिएको छ। सर्वोच्च अदालतको माननीय न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र माननीय न्यायाधीश मनोज कुमार शर्माबाट जुन अन्तरिम आदेश भयो, यो अन्तरिम आदेश परमादेश, अन्तरिम परमादेश भनौँ, यो परमादेश चाहिँ विधिको शासन मान्ने संसारका सम्पूर्ण राष्ट्रहरूको निमित्त यो अविस्मरणीय नजिर भएको छ र यसमा कतै पनि दिग्भ्रम कतै पनि छैन। किन छैन भन्नु होला भने फैसला दुई प्रकृतिका हुन्छन्, एउटा शाब्दिक व्याख्याको आधारमा, अर्को स्वर्णिम व्याख्याको आधारमा।
हजुर हजुर।
शाब्दिक व्याख्याले के गर्छ, बुझ्नेले जे बुझ्यो उसले त्यही अर्थ लाउन सक्छ। जस्तो कवि करोति काव्यानि रस जानान्ति पण्डिता भने जस्तै बुझ्नेले जे बुझ्यो उसले त्यही अर्थ लाउन सक्छ। तर स्वर्णिम व्याख्याले के गर्छ भने स्वर्णिम व्याख्याले त्यसरी तितर विपत्तितर हुन दिँदैन। स्वर्णिम व्याख्याले के गर्छ भने जे संविधानले भनेको हो त्यही मात्रै अर्थ दिन्छ। अहिले सम्मानित सर्वोच्च अदालतको भाद्र 7 को अन्तरिम परमादेश भनेको चाहिँ स्वर्णिम व्याख्याको आधारमा। किन स्वर्णिम व्याख्याको आधारमा भन्नु होला भने अहिले यो राष्ट्रिय परिचय पत्र भनेर चाहिँ जुन यो पासो, यो जघन्य, अक्षम्य र असंवैधानिक यो अभिशापको पासो हो, यो कृत्य जालसाजीपूर्ण पासो हो। किन भन्दाखेरि राष्ट्रिय परिचय पत्र भनेपछि यो कुन देशको राष्ट्रिय परिचय पत्र हो? यो राष्ट्रिय परिचय पत्र नेपालको राष्ट्रिय परिचय पत्र हो कि यो राष्ट्रिय परिचय पत्र भारतको हो कि भुटानको हो कि पाकिस्तानको हो कि डेनमार्कको हो कि क्यानाडाको, कुन देशको राष्ट्रिय परिचय पत्र? Which nation's national ID card is it? There is a questions. त हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र नै हाम्रो राष्ट्रिय परिचय पत्र हो। कसरी हो भन्नु होला भने जननी गुण गौरव गान गर, जननी जनको अतिमान गर, जननी गुण गौरव गान गर, जननी जनको अतिमान गर। यो 1997 सालमा शहीद शुक्रराज शास्त्रीले रच्नुभएको सिर्जना हो। त नागरिकहरूलाई आफ्नो राष्ट्रको नागरिक हकबाट सुसम्पन्न गराइनुपर्छ भनेर त्यति बेलाका चाहिँ चारजना शहीदहरू, शहीद शुक्रराज शास्त्री, शहीद धर्मभक्त, शहीद दशरथ चन्द्र, शहीद धर्मभक्त समेतका चाहिँ चारजना शहीदहरूले आफ्नो प्राण न्यौछावर गरेर उहाँहरूले चाहिँ नि 1997 सालमा आन्दोलनको सुरुवात गर्नुभयो। त्यही आन्दोलनको पृष्ठभूमिमा रहेर चाहिँ प्रजातन्त्रको आरम्भ भयो र त्यसैलाई सम्बोधन गरेर 2004 सालको अन्तरिम विधानमा चाहिँ नि मोहन शमशेरले नागरिक हकलाई सम्बोधन गरेर अन्तरिम संविधान 4 सालको अन्तरिम विधानमा आयो। त्यही पृष्ठभूमिमा रहेर नागरिकहरूको हकलाई यथावत राखेर 2007 सालको अन्तरिम संविधानले त्यसलाई कायम राख्यो। त्यही पृष्ठभूमिमा आएर 2015 सालको संविधानले पनि नागरिकहरूलाई सर्वोपरि नागरिक हकलाई दियो र 2012 सालको नागरिक अधिकार ऐन नै आयो। त्यही पृष्ठभूमिमा रहेर 19 सालको संविधानले पनि नागरिकहरूको चाहिँ अधिकारलाई सर्वोपरि ठानेर नेपाल नागरिकता प्रमाणपत्रलाई सर्वोपरि ठान्यो। त्यसैलाई मानेर चाहिँ 47 सालको संविधानले पनि यथावत राख्यो। 62-63 सालको संविधानले पनि नागरिक प्रमाणपत्रलाई सर्वोपरि ठान्यो। 72 सालको संविधानको चाहिँ धारा 10, 2, 11, 12, 13, 14, 15 ले त्यसलाई चाहिँ यथावत राख्यो र त्यही पृष्ठभूमिमा नेपाल नागरिकता ऐन 63, नेपाल नागरिक नियमावली 63 आयो। त आफ्नो त्यस्तो गौरवशाली इतिहासलाई माटिया मेट बनाउनको लागि तथाकथित राष्ट्रिय परिचय पत्र तपाईँको चाहिँ पञ्जिका अधिकार निर्देशिकालाई कपोलकल्पित संविधानको धाराले नचिन्नी गरेर नागरिक पञ्जिका अधिकार ऐन 76 को आधारमा यो राष्ट्रिय परिचय पत्र ल्याइयो। त्यसैले यो हामीले चाहिँ नि कृत्य जालसाजीपूर्ण अत्याचार भनेका छौँ। यो कृत्य जालसाजीपूर्ण अत्याचार नै हो भन्ने कुरा सम्मानित सर्वोच्च अदालतले प्रष्ट रूपमा दिनको घाम चाहिँ छर्लङ्ग पारिदिएको छ र यो सम्बन्धमा हामी 711 जना कानुन व्यवसायीहरू, वरिष्ठतम वरिष्ठ अधिवक्ताहरू यसमा प्रतिबद्ध छौँ र विभिन्न 7 प्रदेश 77 जिल्लाबाट 927 जना कानुन व्यवसायीहरू हामी पनि यो अराष्ट्रिय परिचय पत्रको सम्बन्धमा बहस गर्न पाऊँ भनेर अनुरोध गर्नुभएको छ।
हजुर हजुर,
र परिआयो भनेदेखि आइसिसी कोर्टमा गएर हामी चाहिँ यसको चाहिँ प्रतिवाद गर्छौँ, त्यहाँ समेत जान्छौँ भनेर 21 जना कानुन व्यवसायीहरू तयार भइसक्नु भएको छ। यो संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेतको विपरीत र विरुद्धमा छ।
खारेजै भनेर त आएको छैन कि?
यो खारेजै हुन्छ, यो खारेजै हुन्छ।
खारेजै?
किनभनेदेखि हामीले चाहिँ नि माग राखेकै यसको चाहिँ समुच्चा समुच्चय जो जसलाई चाहिँ नि नागरिकहरूलाई चाहिँ नि जोर जबरजस्ती रूपमा लिन लागि छ। हेर्नुहोस्, आँखा नदेख्ने, खुट्टा नटेक्ने, 98 97 वर्ष भएका चाहिँ ती वृद्ध बालवृद्ध वनिता सारालाई यो पासो चाहिँ अनिवार्य रूपमा लिनुपर्ने। यो पासो नभिडेसम्म विद्यार्थीले विद्यालयमा भर्ना नपाउने, कर्मचारीले तलब भत्ता नपाउने र रोजगार आदिमा समेत यो चाहिँ यस्तो यो एउटा चाहिँ दानवीय अत्याचार हो। हेर्नुहोस्, यो विवेकहीन भनिएका दानवहरूले समेत नगरेको अत्याचार हो। म तपाईँलाई प्रसङ्गवश भनौँ, अहिले संसारमा 234वटा राष्ट्र छन्। 234वटा राष्ट्रहरूमध्ये 197 राष्ट्र संयुक्त राष्ट्रसङ्घका सदस्य छन्। त्यो संयुक्त राष्ट्रसङ्घका 197 राष्ट्रहरूमध्ये नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो।
हजुर हजुर
संयुक्त राष्ट्रसङ्घको घोषित नीतिले के भन्छ भने कुनै पनि देशको भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा, उसको लिपि, वर्ण, सांस्कृतिक पहिचान, परिचय आदि हटाउन, घटाउन, मास्न, मेटाउन पाइँदैन भन्ने वैधानिक व्यवस्था छ। त यसले चाहिँ नि हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घको त्यसलाई त मिच्यो मिच्यो, आफ्नै देशको संविधानले प्रत्याभूत गरेको उनको चाहिँ भाषिक अधिकार, उनीहरूको सांस्कृतिक अधिकार, उनीहरूको साम्पतिक अधिकार, उनीहरूको गोपनीयताको अधिकार, उनीहरूको चाहिँ नि स्वतन्त्रताको अधिकार सम्पूर्णलाई समाप्त पार्यो नि त। हेर्नु, संविधानको धारा 25 ले सम्पूर्ण नागरिकहरूलाई साम्पतिक अधिकार प्रत्याभूत गरेको छ। प्रत्येक नागरिकले सम्पत्ति आर्जन गर्न पाउने, आर्जित भएको सम्पत्ति बैङ्कमा राख्नुपर्ने पाउने र बैङ्कमा राखेको सम्पत्ति आफूलाई आवश्यक पर्दा खर्च गर्न पाउने संवैधानिक प्रावधान छ। त यो पासो नझुम्न्याएसम्म बैङ्कमा खाता खोल्न नपाउने, सञ्चित रकम झिक्न नपाउने, सिधै संविधान लत्याएको होइन यिनीहरूले। त हेर्नुहोस् प्रदीपजी, राष्ट्र र नागरिक सर्वोपरि हुन्। सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकहरू भएनन् भनेदेखि यी राष्ट्रपति साष्ट्रपति पद सद कुनै पनि केही पनि रहँदैन। यिनीहरू के हुनु? यिनीहरू कुनै कुन कपोल कल्पित संसारले चाहिँ तयार पारेर आएका शक्ति हुन् त यिनीहरू? 17-17 हजार नागरिकहरूको रगत र पसिनाको आहालमा टेकेर यिनीहरू त्यहाँ पुगेका होइनन्। आज नेपाल राष्ट्र छ, हामी नेपाली छौँ र यिनीहरू त्यहाँ पुगेका हुन् नि त। आज नेपाल र नेपालीको अस्तित्वलाई नै माटियामेट बनाउने यो जघन्य र अक्षम्य अपराध हुँदा समेत राष्ट्रपतिले मौनम स्वीकृति लक्षणमा गर्न मिल्छ? म तपाईँकै यो लोकप्रिय हिमाल अनलाइन मार्फत म अनुरोध गर्न चाहन्छु, यदि राष्ट्रपतिले शीतल निवासमा बसेर 84 व्यञ्जन भोजन गरेर 85 थरी फोहोर मात्रै गरेर बस्नुहुन्छ भनेदेखि उहाँलाई वर्तमानका सारा नागरिकहरूको रगत र आँसुले पनि उहाँलाई धिक्कार छ र त्यति मात्र होइन, भोलि उहाँको चियानले पनि उहाँलाई धिक्कार छ। कुनै पनि पद भनेको राष्ट्र र नागरिकहरूको हित रक्षाको संरक्षणका निम्ति हो। प्रधानमन्त्रीले के उखान टुक्का भनेर भाषण दिएर मात्रै राष्ट्र सम्बोधन हुन सक्छ? गृहमन्त्री स्वयंले चाहिँ यसलाई चाहिँ नि अनिवार्य गर्नुपर्छ भनेर उहाँले गर्नु हुकुम तामेली गर्नुभयो। सम्मानित सर्वोच्च अदालतको ले संविधानको पृष्ठभूमिमा रहेर दिएको परमादेश, अन्तरिम परमादेशलाई नमान्ने छुट राष्ट्रका कुनै पनि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र अन्तर्गतका कुनै पनि निकायलाई छैन। र सम्मानित सर्वोच्च अदालतले अहिले 2081 साल भाद्र 7 गते दिएको अन्तरिम परमादेशले सार्वभौम सत्ता सम्पन्न राष्ट्र र 3 करोड नेपाली जो वर्तमानमा नेपालभित्र हुनुहुन्छ, 1.25 करोड नेपाली देशको सिमानाभन्दा बाहिर देशको विभिन्न भूभागमा हुनुहुन्छ, उहाँहरू सबैको अस्तित्व र महत्त्वलाई माथि उठाइदिएको छ।
हजुर हजुर।
न्याय नपाए गोर्खा जानु भन्ने लोकोक्तिलाई सम्मानित सर्वोच्च अदालतले सर्वोपरि ठानेर सर्वोपरि मानेको छ। संसारका रुल अफ ल, विधिको शासन मान्ने सम्पूर्ण अरू न्यायालयहरूलाई पनि हामीले चाहिँ बहस पैरवी गर्दाखेरि अरू देशका चाहिँ नजिर सिद्धान्तहरू भट्याउँछौँ र यो नजिर संसारका अरू देशका न्यायालयहरूलाई पनि एउटा चाहिँ अविस्मरणीय नजिर सिद्धान्त प्रतिपादन हुने अन्तरिम आदेश हो। यद्यपि यसको चाहिँ नि अन्तिम फैसला हुन बाँकी छ। त्यो अन्तिम फैसला हुँदाखेरिमा पनि सम्मानित सर्वोच्च अदालतले संविधानको पृष्ठभूमिभन्दा बाहिर गएर दिने छैन। त्यसमा हामी प्रष्ट छौँ, सुदृढ छौँ र आत्मविश्वास गर्दछौँ।
भाद्र 7 गते एक खालको अन्तरिम परमादेश त आयो।
हजुर,
अहिले के सुनिन्छ भने अथवा बाहिर के देखिन्छ भने सरकारले अलि नमाने जस्तो, अटेर गरे जस्तो र नागरिकले पनि कहीँ कहीँ त दुःख पाइरहेको भन्ने त्यस्तो कुराहरू आइराखेको छ। यदि सरकारले नटेरे नमाने चाहिँ के हुन्छ न्यायालयको फैसला, अथवा पूर्ण पाठ नआइन्जेलसम्म त न्यायालयको पनि फेरि फैसला उल्टिन सक्ने सम्भावना पनि होला, के हुन्छ त्यस्तो अवस्थामा हुन सक्ने सम्भावना छ कि छैन?
हेर्नुहोस्, अब सम्मानित सर्वोच्च अदालतले मैले तपाईँलाई अघि निवेदन गरेँ, यो सर्वोच्च अदालतको परमादेश, अन्तरिम परमादेश कथा होइन, कविता होइन, निबन्ध होइन। यसले मौजुदा संविधानको संवैधानिक प्रावधानमा रहेर स्वर्णिम व्याख्याको आधारमा यो अन्तरिम आदेश गरेको छ। यो अन्तरिम आदेश गरेको छ। यसलाई चाहिँ नि शाब्दिक अर्थ लगाएर जसले जे बुझ्यो त्यही व्याख्या गर्न पाउने ठाउँ कतै पनि छैन।
यदि यो नमान्ने कुनै पनि निकायलाई यो नमान्ने छुट छैन। यो नमानेको खण्डमा संविधानको धारा 28(4) र न्याय प्रशासन ऐन 73 को दफा 11 ले कार्य फौजदारी र देवानी दुवै कार्यविधि प्रभावशाली हुन्छ र यो अटेर गर्ने नमान्नेलाई देवानी र फौजदारी दुवै कसुरजन्य अपराधमा यिनीहरूलाई चाहिँ नि दण्ड सजाय हुने किटानी संवैधानिक प्रावधान छ, कानुनी प्रावधान छ र यो सम्बन्धमा अदालतको अपहेलनामा मुद्दा परिसकेको छ। अदालतको अपहेलनामा मुद्दा परिसकेको छ र यो ऐन जो पञ्जिकाधिकार ऐन 76 भनेर चाहिँ यिनीहरूले ल्याएका छन्, पञ्जिकाधिकार निर्देशिकालाई संविधानको धारा 1(1) विपरीत यिनीहरूले कपोलकल्पित कृत्य काम गरेर चाहिँ नि ऐन ल्याएका छन्।
हजुर हजुर।
त्यसका सम्बन्धमा अल्ट्रा भाइरस पनि परिसकेको छ। त्यसो भएको हुँदा यो कुनै आलो काँचो उरन्ठेउले लोभानी पापानी र बेइमानीको चाहिँ नि ख्वाब राखेर हाम्रो चाहिँ नि आफ्नो व्यक्तिगत स्वार्थ राखेर हामीले कतै पनि यो अगाडि हामी बढेका छैनौँ। यसमा सम्पूर्ण सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक र नेपाल राष्ट्रको हित रक्षाको अत्यन्त उच्च इच्छा, कामना र चाहना राखेर संविधानको पृष्ठभूमिबाट हामी अगाडि बढेका छौँ। र यदि यो संविधान नै खारेज भयो, संविधान नै संशोधन भयो भने हामी केही भन्न सक्दैनौँ। त्यसबेला बेग्लै परिस्थिति आउला।
ए त्यो पनि सम्भावना रहन्छ।
तर जबसम्म यो संविधान रहन्छ, जबसम्म यो संविधानले परिकल्पना गरेका राज्यका कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका रहन्छन् र त्यस अन्तर्गतका निकायहरू हुन्छन्, ती सम्पूर्णले न्यायालयको परमादेशलाई जान्दिन मान्दिन भन्ने छुट कसैलाई पनि हुँदैन। चाहे त्यो उच्च पदस्थ होस्, चाहे चाहिँ जुनसुकै पदको नागरिक होस्, सर्वसाधारणदेखि उच्च पदस्थले सम्मले संविधान जान्दिन या मान्दिन, अदालतको आदेश जान्दिन या मान्दिन भन्ने छुट कसैलाई पनि हुँदैन। यो हाम्रो देशमा मात्रै होइन, संसारका अरू न्यायालयहरूले अरू विधिको शासन मान्ने देशहरूमा पनि यो प्रावधान किटानीका साथ द्विविधा रहित ढङ्गले कार्यान्वयन हुन्छ। र यसमा आम सचेत नागरिकहरू, तपाईहरू जस्ता खोज पत्रकारिता गर्ने पत्रकारहरूले पनि जनजनको मनमा यस्ता तथ्यगत वास्तविकताहरू प्रस्ट्याउनुपर्छ। आज एक किसिममा चाहिँ पीडित पत्रकारिता गरेर चाहिँ नि नागरिकहरू देशमा चाहिँ एउटा भ्रमको बादल फैलाउने, कुहिरो फैलाउने किसिमका चाहिँ पत्रकारिता पनि छन्। यद्यपि त्यो पत्रकारिता होइन। पत्रकारिता भनेको सत्य र तथ्य जनजनको मनमा बोध गराउने संयन्त्र हो। त्यसले द्विविधा फैलाउन पाउँदैन, फैलायो भनेदेखि त्यसले पनि दण्ड सजाय भोग्नुपर्छ।
तथ्य र न्यायको हिसाबले जसरी राष्ट्रिय परिचय पत्रको विषयमा तपाईँले वकालत गरिरहनु भएको छ, यदि यो कार्यान्वयन भयो भने चाहिँ मानौँ देशभित्र बस्ने नेपाली र देश बाहिर बस्ने नेपालीहरूलाई त्यसको ठ्याक्कै असर चाहिँ कस्तो हुन्छ?
हजुर हजुर, हेर्नुहोस्, अब यो किसिमको जघन्य र अक्षम्य कसुरजन्य अपराध संसारका कुनै पनि देशले गरेका छैनन्, रहेनछन्। एक फेर 1906मा बेलायतमा चाहिँ नि यो फोकल्यान्ड युद्ध हुँदाखेरिमा टेरोरिस्टहरूबाट आफ्नो नागरिकहरूलाई बचाउने भन्ने उसमा चाहिँ नि बेलायतले गर्न खोजेको रहेछ। त्यो गर्ने क्रममा गरेपछि सारा नागरिकहरू त्यसका विरुद्धमा उत्रिए। सरकारको काम भनेको, सरकारको दायित्व भनेको राष्ट्र र नागरिकहरूको हित रक्षा गर्ने, उनीहरूको सम्मान र सुरक्षा गर्ने हो। चाहे टेरोरिस्ट होस् चाहे अन्य रिस्ट होस्, त्यो यदि बचाउन सक्दैन भने सरकार त्यहाँ बसिरहनु कुनै औचित्य छैन, सरकारले छोड्नुपर्छ भनेर नागरिकहरूले आवाज उठाए। नागरिकहरूले आवाज उठाइसकेपछि त्यहाँको सांसदले जोरदार विरोध गर्यो, चाहिँ यो तुरुन्त खारेज रद्द गर्नुपर्छ र नागरिकहरूको अधिकार मिच्न पाइँदैन भनेपछि 1911मा उसले पूर्ण रूपले 11,000 जसलाई दिएर चाहिँ डिस्पोजल भयो। र अहिले त्योभन्दा भयानक अहिले चाहिँ नि हाम्रो चाहिँ जन्मसिद्ध, वंशज, अङ्गीकृत र सम्मानित चारै किसिमका चाहिँ नागरिकता प्रमाणपत्र रद्द गर्ने। र अहिले मैले त तपाईँलाई भने यो राष्ट्रिय परिचय पत्र कुन देशको राष्ट्रिय परिचय पत्र हो त? हामीलाई सम्पूर्ण स्वदेशभित्र बसेका 3 करोड, विदेशमा भएका 1.25 करोड, हाम्रा विगत भएका पूर्वज र जन्मन बाँकी सन्ततिहरूको समेत हाम्रो पहिचानलाई एकमुष्ट रूपले समाप्त पारेर हामीलाई व्यवहार्य बनाउने यो चाहिँ विषाक्त उद्देश्य र योजनाका साथ आएको हो नि त यो राष्ट्रिय परिचय पत्र। यो राष्ट्रिय परिचय पत्र हो यो। यसले हाम्रो राष्ट्रको के पहिचान दिन्छ त? हाम्रो नेपाल र नेपालीहरूको अस्तित्व र महत्त्वलाई जोगाएको छ? छैन नि त। हाम्रो राष्ट्रिय परिचय पत्र भनेको संविधानले चिनेको, संविधानमा संवैधानिक व्यवस्था भएको, नेपाल नागरिकता ऐनले किटानी व्यवस्था गरेको नेपाली नागरिकता प्रमाणपत्र नै हो नि त। र त्यसलाई समाप्त पार्नको लागि यो आएको हुँदा यो राष्ट्रिय परिचय पत्र राष्ट्रिय परिचय पत्रै होइन। यो जो जसले लिएका छन् यो सम्पूर्ण रूपले रद्द हुन्छ, रद्द गराइनुपर्छ, यो डिस्पोजल हुन्छ। र त्यसपछि सम्मानित सर्वोच्च अदालतको चाहिँ नि फैसला आएपछि अहिले पनि चाहिँ नि अब नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण वैधानिक गतिविधि गर्ने हुने अन्तरिम आदेश छ। अहिले हेर्नुहोस्, 80-90 वर्ष पुगेका ती पेन्सन होल्डरहरूलाई पेन्सन रोका गरेर राखेको छ भन्ने कुरा आइरहेको छ। त्यही पेन्सन रोका भएकै एकजना नागरिकले बुटवल जिल्ला अदालतका चाहिँ नि निवृत्त शाखा अधिकृतले सम्मानित सर्वोच्च अदालतमा अदालतको मानहानीमा मुद्दा परेको छ। अब पेन्सन भन्ने कुरा के कसैले चाहिँ नि दान दया गरेर टिका लाएर दक्षिणा दिएको कुरा हो? होइन नि त। उसको नैसर्गिक अधिकारलाई आफ्नो नागरिक प्रमाणपत्रको आधारमा उसले चाहिँ नि जागिर खाए, त्यही नागरिकता प्रमाणपत्रको आधारमा उनी निवृत्त भए, त्यो नागरिकता प्रमाणपत्रको आधारमा पेन्सन दिन्न भन्ने अधिकार राख्छ सरकारले? त्यो त सिधै संविधानलाई लत्याएको हो नि त। गृहमन्त्रीलाई त्यो संविधान लत्याउने अधिकार हुन्छ, राष्ट्रपतिलाई हुन्छ, प्रधानमन्त्रीलाई छ। यो त सिधै चाहिँ नि जङ्गली बर्बर युगको चाहिँ आह्वान गरे हो नि त। त्यसो भएको हुँदा यो जिम्दा नागरिकहरू बिम्जाउनुपर्छ र हामीले अहिले मागेको कुनै व्यक्तिगत स्वार्थ, कसैको सत्ता, कसैको सम्पत्ति हामीले हडप्न गएका पनि छैनौँ। हामीले अधिकारले नदिने, संविधानले भन्दा विपरीतको मागदाबी केही राखेर पनि गएका छैनौँ। अहिले हाम्रो चाहिँ नि यो मागदाबी भनेको सम्पूर्ण कानुन व्यवसायीहरूको मागदाबी भनेको संविधानले नागरिकलाई प्रत्याभूत गरेको नागरिक अधिकारलाई कुनै पनि निकायले कपोल कृत्य जालसाजीपूर्ण ढङ्गले मास्न, मेट्न, हटाउन, घटाउन पाइँदैन भन्ने कुरा हो। र यही पृष्ठभूमिमा रहेर सम्मानित सर्वोच्च अदालतको अन्तरिम परमादेश छ।
अब यो राष्ट्रिय परिचय पत्रको विषय उठान भइरहँदाखेरि राष्ट्रिय परिचय पत्र चाहिँ अमेरिकासँग पनि जोडिएको छ भन्ने चर्चा बाहिर छ, त्यसमा कति तथ्य छ?
हजुर,
तपाईँको अध्ययनले के भन्छ यो?
धन्यवाद प्रदीपजी। अब यो म कुनै पनि देशलाई म दोषारोपण गर्न चाहन्न। यो सम्झौता अमेरिकाले गरिदिएको होइन। हामी अहिले हेर्नुहोस्, वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम भन्ने महानतम संस्कृतिका हिमायती हामी। यो भूमिमा भगवान बुद्ध जन्मनुभयो र संसारलाई शान्तिको सन्देश दिनुभयो। यही भूमिमा 88,000 ऋषिमुनिहरूले तपस्या गर्नुभयो र त्यत्रो ज्ञान गङ्गा सबैलाई दिनुभयो र संसारका सम्पूर्ण देशहरूसँग सुमधुर सम्बन्ध राखेर हामीले कसैको पनि अहित र कुभलो यो भूमिले कहिले पनि गरेन, न भारत, न चीन, न अमेरिका, न बेलायत, न कसैलाई पनि। र हाम्रो एउटा कूटनीतिक सम्बन्ध असंलग्न परराष्ट्र नीति अवलम्बन गरेर हाम्रा पूर्वजहरूले सृष्टिको शिरलाई जगाउनु भयो, जोगाउनु भयो र अमेरिकाले पनि नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य दिलाउनको लागि ऐन मौकामा ठुलो गुण लगाएको छ। त्यसैले म अमेरिकालाई कतै पनि दोष लाउन चाहन्न, न भारतलाई, न चीनलाई, न त दोष कसैको छ भने यो देशमा भएका तस्कर र माफियाहरूका भरियाहरू नै सबभन्दा ठुला दोषी हुन्, सबभन्दा ठुला अपराधी हुन्, नेपाल र नेपालीको हित विपरीतको बेइमानी गर्ने कुनै अत्याचारी विवेकहीन दानवभन्दा पनि तल्लो स्तरका कुनै अपराधी हुन् भने तस्कर र माफियाहरूका भरियाहरू नै हुन्। अहिले हामीले अमेरिकालाई गाली गर्नु पनि छैन, चीनलाई सराप्नु पनि छैन, भारतलाई धारे हात लाउनु पनि छैन, रुसलाई गाली गलौज गर्नु पनि छैन। संसारमा भएका सम्पूर्ण शक्ति सम्पन्न राष्ट्रहरूले नेपाल र नेपालीको हित कल्याणको निमित्त उनीहरूले सधैँभरि सकारात्मक धारणा राख्नुभएको हामीले पाएका छौँ, होइन, अध्ययनको आधारमा भनेको हो।
हजुर हजुर।
र हामी नेपालीहरू पनि संसारका कुनै पनि भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, सभ्यता आदिका हामी बैरी र विरोधी होइनौँ। हामी अमेरिकाको पनि होइनौँ। हामी त वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम भन्छौँ। ठिक छ, संसार एउटै राष्ट्र हो। हेर्नुहोस्, संसार एउटै राष्ट्र बनाउँ, संयुक्त राष्ट्रसङ्घको ठाउँमा विश्व सरकार बनाउँ, एउटै मुद्रा चलाउँ। अब प्रशान्त महासागर कुनै एउटा जातिको मात्रै पौडी खेल्ने ठाउँ होइन नि त, त्यो प्रकृतिले त्यो बनाइदिएको होइन नि त। सृष्टिको शिर सगरमाथा कसैको एउटा जातको मात्रै चाहिँ नि टोपी हो भनेर चाहिँ औँली दिएको होइन नि त। संसारमा भएका सम्पूर्ण प्राकृतिक सम्पदाहरू, चराचर जगतको सम्पूर्ण मानवदेखि सम्पूर्ण चाहिँ अरू प्राणीहरूको पनि हित रक्षाको निम्ति हो। त्यो भावना राखेर संसार अगाडि बढ्यो भने कोही पनि अभाव र अभावमा तडपड्नु पर्ने कुनै पनि अवस्था छैन।
यसलाई यसरी भन्न सकिन्छ त, माफिया र बाह्य शक्ति दुवैको इन्ट्रेस्ट मिल्यो यसमा?
तर यदि एकदम हो, त्यो चाहिँ हो, यो तस्कर र माफियाहरूको बाह्य तस्कर र माफियाहरू र नेपालभित्रका तस्कर र माफियाहरूको विवेकहीन अत्याचारका कारण आज हामी नेपाल र नेपालीहरू यो किसिमले तडपिन परेका छौँ र यो तडपाई संसारका अरू देशका नागरिकहरूले नै भोगिरहेका छन्।
हजुर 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 हजुर।
अब संसारका अरू सभ्यता र अरू सचेत नागरिकहरू पनि यथार्थ धरातलमा उठ्नुपर्छ र हामी पनि जाग्नुपर्छ। र यदि अमेरिकालाई अमेरिकाको माया छ भने अमेरिकनलाई, हामी नेपालीहरूलाई पनि नेपालको माया हुनुपर्छ नि त। भारतीयहरूलाई भारतको माया छ भने हामी नेपालीहरूलाई नेपालको माया हुनु नपर्ने? चाइनिजहरूलाई चाइनाको माया छ भने हामी नेपालीहरूलाई नेपालको माया हुनु नपर्ने? रसियनहरूलाई रसियाको माया छ भने हामी नेपालीहरूलाई नेपालको माया हुनु नपर्ने? हामी उखुको टुप्पो मुलाको फेद, भतुवा पसे घरको फेद छेद, हामी भतुवा बनेर हिँड्ने, अर्काको चाहिँ नि रछ्यान जुठ्यान चाहिँ नि चारेर अर्काले दिएको चाहिँ दान दया मात्रै खाएर बाँच्ने हामी प्राणी हौँ। हाम्रो खोपडी के माटाको घैँटो हो, मकै भुट्ने हाँडी हो? हाम्रो खोपडीमा पनि त गिदी होला नि त। र अबका चुनावहरूमा तस्कर र माफियाहरूका भरियाहरूलाई होइन, राष्ट्र र समाजलाई जगाउने, जोगाउने र संसारको सभ्यता र हाम्रो सांस्कृतिक महत्त्व र महानतालाई उठाउने हैसियत भएका मान्छेहरूलाई नागरिकहरूले बोध गर्नुपर्दछ। र अहिले हामीले तपाईँले अघि भन्नुभयो जस्तै हामीलाई 10 वर्षभित्रमा हामीलाई कथ्यमा मात्र सीमित राख्ने, लेख्य साक्ष्य प्रमाणबाट विहीन बनाउने हिसाबले यिनीहरूले शब्दकोश बनाएका थिए। त्यसलाई हामीले सम्पूर्ण कानुन व्यवसायीहरूको पृष्ठभूमिबाट र न्यायालयको समेत न्यायिक तागतबाट यसलाई परास्त गऱ्यौँ नि त। र संसार यो अक्षरहरूको पनि बीज अक्षर, मन्त्रहरूको सम्पूर्ण वेदको बीज मन्त्र ओमलाई ओम तत्सत् तिन पहिल्यै दिन्छन् सङ्केत ब्रह्मको, जसबाट पैदा भए वेद यज्ञ र विप्र जो। यो महानतालाई समाप्त पार्ने किसिमले यिनीहरूले चाहिँ नि ओम हटाउने दुष्प्रयास गरेका थिए। दुष्प्रयास मात्र होइन, कामै गरे, तर यिनीहरूको अत्याचारलाई पनि घोक्रे ठ्याक लायो सम्मानित न्यायालय। र हामी तपाईँ हामी जस्ता, तपाईँहरू जस्ता चाहिँ नि सारा जागरुक पत्रकार र हामी कानुन व्यवसायीहरूले यसलाई पनि किनार लगायौँ। आज त्यो पनि सही धरातलमा उठेको छ।
जस यो राष्ट्रिय परिचय पत्रको विषयमा चाहिँ भित्री रूपमा जनताले कहीँ न कहीँ दुःख पाइराखेका छन् सर।
र अहिले यो व्यापक दुःख यो त
हजुर हजुर, यो फैसला आइसकेपछि पनि दुःख पाइराखेका छन्, भित्री रूपमा चाहिँ अलिकति दबाब दिइराखेको, किनभने तपाईँले यसभन्दा अगाडि त्यो फैसला आइसकेपछि पनि यदि मानेन भने म इन्टरनेसनल कोर्ट जान्छु पनि भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर होइन, म मात्रै जान्छु भनेको होइन। यो यसमा चाहिँ नि 21 जना वरिष्ठतम वरिष्ठ अधिवक्ताहरू उहाँहरू तयार हुनुभएको छ। अहिले यसमा सारा आम जनतामा नागरिकहरूमा एउटा ठुलो चेतना आएको छ। अहिले एउटा नेपाली मूलका भुटानी कोपनहेगनमा उहाँले घर बनाएर बस्नु भएको छ। यो अभियानको चाहिँ उहाँले सन्देश बुझिसकेपछि उहाँले म नेपाली अस्तित्व र यो महानता र महत्त्वलाई तपाईँहरूले उद्बोधन गर्ने जुन प्रयास गर्नुभएको छ त्यसप्रति म हर्षविभोर छु। यदि आइसिसी कोर्टमा तपाईँहरू आउनुपर्ने अवस्था भयो भनेदेखि म 15 दिनको लागि खाने बस्ने सबै व्यवस्था म गर्छु भनेर उहाँले इच्छा जाहेर गर्नुभएको रहेछ। हेर्नुहोस् उहाँको महानता। जो नेपाली नागरिक होइन, नेपाली मूलका भुटानी शरणार्थी भएर उहाँ गएर बस्नुभएको, उहाँले आफ्नो जातीय पहिचानको निमित्त उहाँले देखाउनु भएको महानता हेर्नुहोस् त। हामीले यसलाई यो कुनै चाहिँ नि धम्की धाक देखाएको होइनौँ। सरकार भनेको चाहिँ नि वनका बाघ भालुहरूले बनाइदिएको चाहिँ नि निकाय होइन। तपाईँ हामीले मत दिएर, तपाईँ हामीले रगत पसिना बगाएर, हाम्रै रगत पसिनाको पाइला टेकेर त्यहाँ गएको हो नि त। त्यो सरकारको दायित्व र जिम्मेवारी होइन, राष्ट्र र नागरिकहरू हित रक्षा गर्ने हो नि त। आज कसैले पनि पद र प्रतिष्ठाको मूर्खतापूर्ण दम्भ र दुर्भावना नदेखाए हुन्छ। तालमेल बिग्रियो भने महलकी रानी घुर्यानमा आइपुग्छिन्। यिनीहरू के हुन्? पानीका फोका होइनन् यिनीहरू। यिनीहरू आज राष्ट्रभन्दा माथि, नागरिकभन्दा ठुलो हौँ भनेर यिनीहरूले त्यो दम्भ र दुर्भावना देखाएर संविधानले दिएको अधिकारलाई मिचेर नागरिकहरूको घाँटी न्याकेर यिनीहरूले जोर जबरजस्ती गरेका हुन् नि त। भोलि समय र समाजले एउटा न्यायिक धरातलमा अवतरण गर्छ, गराउँछ। त्यसैले हामी कतै पनि हामीलाई हीनता बोध छैन, हामीलाई लोभानी पापानी र बेइमानी पनि केही छैन। हामीले सर्वजन हिताय सर्वजन सुखायको निमित्त हामीले यो शुभ कर्म गरेका हौँ। यो शुभ कर्ममा तपाईँहरू जस्ता पत्रकार, आम सचेत नागरिकहरू, प्रबुद्ध व्यक्तित्वहरू, स्वदेश विदेशमा भएका सारा नागरिकहरू, अमेरिकामा भएका सारा प्रबुद्ध व्यक्तित्वहरू, France, Denmark, Canada, Australia, Japan, बेलायत, सारा त्यहाँका चाहिँ नागरिकहरूले पनि ठुलो हामीलाई चाहिँ एउटा ढाडस र प्रेरणा र प्रोत्साहन दिइरहनु भएको छ। त्यसो भएको हुँदा हामी कतै पनि हीनताबोध नगरिकन हामी अगाडि बढ्छौँ, बढेका छौँ र यो कृत्य जालसाजीपूर्ण अत्याचारको अवसान हुन्छ र हाम्रो संविधानको संवैधानिक प्रावधान रहेसम्म त्यो काम हाम्रो चाहिँ नि नागरिक अधिकार जुन नेपाली नागरिकता प्रमाणपत्र नै सम्पूर्ण वैधानिक धरातलको चाहिँ नि उत्कृष्ट प्रमाण हो। राष्ट्रिय परिचय पत्र भनेकै हाम्रो नेपाली नागरिकता प्रमाणपत्र हो। त्यो कायम हुन्छ, हुनुपर्दछ,
फेरि कार्यान्वयन हुन सक्ने सम्भावना छैन त्यसको अर्थ।
हुँदै हुँदैन नि।
हजुर हजुर।
चोर पनि फेला पर्यो, चोरीको सामान पनि फेला पर्यो भने चोर र चोरी गरेको सामानलाई वैधानिकता दिनु मिल्छ? हिजो पो यिनीहरूले चाहिँ छल कपट गरेर, यिनीहरूले जाल झेल गरेर यिनीहरूले जोर जबरजस्ती गरेका हुन् त। आज त पुष्टि प्रमाणित भयो नि त। सम्मानित सर्वोच्च अदालतको अन्तरिम परमादेश सारा नागरिकहरूको चाहिँ नि सचेतनापूर्वकको बिम्जाइले गर्दाखेरिमा यो हामीलाई कपोल कल्पित ढङ्गले तस्कर र माफियाहरूले नरकरूपी कमिसन खाने बाहेक अरू केही पनि फाइदा रहेनछ। हामीलाई चाहिँ यो गुमरामा राखेको रहेछ। यो चाहिँ नि हाम्रो सांस्कृतिक हक समाप्त पार्नको लागि, हाम्रो साम्पत्तिक अधिकार समाप्त पार्नको निम्ति सम्मानित सर्वोच्च अदालतको फैसलाको विपरीत गोपनीयताको हक समाप्त पार्नको लागि आएको रहेछ भन्ने कुराको जनजनमा त यसको बोध भयो नि त। अब त मान्छेले यो अन्धकारमा चाहिँ बत्ती नबालेसम्म अँध्यारोले राज्य गर्ने हो नि त। बत्ती बालिसकेपछि अन्धकारको राज्य रहन्छ? रहँदैन नि त।
जाने स्वत जाने हो त्यो।
अब चेतनाको बत्ती बल्यो। अब अन्धकारले शासन गर्ने, अन्धकारले चाहिँ नि गुमराहमा पार्ने दुष्प्रयास नगर्दा हुन्छ।
अब तपाईँ राजनीति शास्त्रमा डिग्री गरेको व्यक्ति पनि, खोज पत्रकारिता पनि केही समय यहाँले गर्नुभयो, लामो समय गर्नुभयो खोज पत्रकारिता पनि।
लामो समय गरे। हजुर हो,
वास्तवमा विश्वयुद्ध किन हुन्छ त्यसको विषयमा पनि तपाईँले चाहिँ अध्ययन गर्नुभएको छ, रिसर्च गर्नुभएको छ। वास्तवमा अहिले भन्ने हो भने त अघोषित रूपमा तेस्रो विश्वयुद्ध भइरहेको छ हामीले घटनाक्रमलाई हेर्दाखेरि।
हो, हजुर हो।
छोटकरीमा भनिदिनुहोस् त, यो विश्वयुद्ध के कारणले हुन्छ? त्यो समयले हुन्छ कि त्यसको निमित्त केही पूर्वाधारहरू खडा गरिन्छ?
बडो महत्त्वपूर्ण प्रश्न राख्नुभयो प्रदीपजी। अब यो विषयमा अत्यन्त गहनतम विषय हो यो। छोटकरीमा मैले यसलाई संक्षिप्त रूपले मात्रै भनौँ म। अब के भने यो मैले प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध किन हुनुपर्दो रहेछ भन्ने कुराको तथ्यगत अध्ययन मेरो समय र मैले मेरो हैसियतले भ्याएसम्म मैले गरेको छु। मैले त्यही विषयमा डिग्री गरेको पनि हो। त यो किन हुँदो रहेछ भन्नु होला भने संसारमा भएका अमूल्य प्राकृतिक स्रोत साधनहरूलाई शक्तिशाली मुलुकहरूले आफ्नो कब्जामा राखेर शासन गर्नको निमित्त हुने एउटा चाहिँ नि प्रपञ्चयुक्त चाहिँ नि कार्य रहेछ। त्यसको कसरी भन्नुहोला, जस्तो बर्मालाई केन्द्रित बनाएर दोस्रो विश्व भयो, त्यो किन विश्वयुद्ध बर्मालाई केन्द्रित बनाएर भएको रहेछ भन्नुहोला भने बर्माको एउटा ठाउँमा अत्यन्त ठुलो चाहिँ नि हिराको खानी रहेछ। त्यो हिराको खानीलाई आफ्नो कब्जामा लिनको निमित्त होडबाजी चल्यो। त उता पूर्वतिर शक्तिशाली जापान, उत्तरतिर चीन, दक्षिणतिर भारत। अब सिधै त्यो उत्खनन गर्न जाँदाखेरिमा ती सबै राष्ट्रहरूले चाहिँ नि आँखा गाड्ने भएको हुनाले दोस्रो विश्वयुद्धको सञ्जाल रचेर सारा अरू देशका चाहिँ नि ध्यानलाई दोस्रो विश्वयुद्धमा डाइभर्सन गराएर त्यहाँको हिरा टनका टन उत्खनन गरियो। जस्तो उदाहरणको लागि कुहिनुर हिरा, अहिले पनि कुहिनुर हिरा बेलायतमा छ। यो सबै कुरा दिनको घाम चाहिँ छर्लङ्ग भएको कुरा हो। त अहिले तपाईँले चाहिँ नि यो प्रथम विश्वयुद्धको कुरा गर्नुभयो। प्रथम विश्वयुद्ध चाहिँ अब जापानलाई पूर्वको चाहिँ नि उदाउँदो शक्तिको केन्द्रको रूपमा जापान आएको थियो। जापानलाई निस्तेज पार्नको निम्ति त्यो भएको थियो। अब अहिले तेस्रो विश्वयुद्ध तपाईँले भन्नुहुन्छ भने अब तेस्रो विश्वयुद्ध अहिले नेपाललाई नै केन्द्रीय यो चाहिँ सेन्ट्रल बङ्कर बनाएर चीनतिर लक्षित गरेर चाहिँ यो भएको हो। यसमा जिब्रो चपाउनु पर्ने, सत्य लुकाउनु पर्ने कुरा केही पनि छैन। र यो भुङ्ग्रोमा हामी निर्दोष नेपाल र नेपालीहरूलाई पार्ने एउटा व्यापक यो दुष्प्रयास भइरहेको छ। हामी संसारका सबै शक्ति राष्ट्रहरूसँग के अनुरोध गर्दछौँ भने प्रारम्भिक चरणदेखि नै, सृष्टिको प्रारम्भिक चरणदेखि नै यो भूमिले संसारका कुनै पनि मानव वंश र सभ्यतालाई कहिल्यै पनि दखल पार्ने, यसलाई घात गर्ने, यसलाई निस्तेज पार्ने काम कहिले पनि गरेको छैनौँ। जस्तो उदाहरणको लागि अहिले मैले भने भगवान बुद्धको प्रादुर्भाव भयो यही भूमिमा र उहाँले त्रिपिटक जस्तो चाहिँ नि शान्तिको सन्देश दिएर संसारलाई शान्तिको सन्देश दिनुभयो। अब वेदव्यास व्यास हिमालमा चाहिँ तपस्या गर्नुभयो, वेदव्यासले ऋग्वेद प्रादुर्भाव गर्नुभयो र यही भूमिमा चाहिँ नि वेदको प्रादुर्भाव भयो र गोरखनाथ भगवानको यही प्रादुर्भाव भयो र संसारलाई शक्ति सन्तुलित गरेर चाहिँ नि संसारलाई सुख शान्ति र आनन्द दिने काम यही भूमिबाट भयो। अहिले 6000 भन्दा बढी हिमालयहरू यति सानो भूभागमा यही भूमिमा खडा छन्। ती हिमालयहरूले संसारको वातावरणलाई सन्तुलित पारेर वातावरणलाई चाहिँ सन्तुलित ढङ्गले सारा चाहिँ नि हिमाल र समुद्रको सन्तुलित ढङ्गले सबैलाई चाहिँ नि वातावरणीय सन्तुलित गरेर दिएको छ। त्यसैले हामी के अनुरोध गर्दछौँ भने मान्छे मारेर, मान्छेको सभ्यतालाई समाप्त पारेर केही तस्कर र माफियाहरूले चाहिँ नि फाइदा लिने यो यो जघन्य र अक्षम्य दानवीय अत्याचार नगरौँ। तपाईहरू शक्तिको होडबाजी गरेर हामी निर्दोष नेपाली र यो निर्दोष नेपालमाथिको यो अत्याचार गर्नुभयो भनेदेखि यो देवभूमि हो, यो शिवभूमि हो। यो भूमिले समुद्र मन्थन गर्दाखेरिमा पनि उत्पन्न भएको कालकूट विषलाई आफूले शमन गरेर देवादेव भगवान शिवले नीलकण्ठको रूपमा आफूले ग्रहण गरेर संसारको अस्तित्व र महत्त्वलाई जोगाउने बचाउने काम देवाधिदेव भगवान शिवले गर्नुभयो। उहाँै त्यही देवाधिदेव महादेव भगवान शिवको जन्मथलो यो, वासस्थल यो। यो भूमिले संसारको अहित र कुभलो कहिले पनि गरेको छैन। अहिले हामीले भाषा रक्षाको धरातलमा उभिएको पनि भाषाहरूको पनि भाषा, ज्ञानहरूको पनि ज्ञान, चेतनाको पनि चेतना सन्देश दिने देवनागरी लिपि। लिपिर लिपि मै लेखा लिपिर मूर्ति स्वरूपिणी अक्षरम परमं ब्रह्म ज्योतिरूपं सनातनं कुलं क्षयं कृतं दोषं भाषा घातं च पातकं भनिएको छ। यसमा देवादेव भगवान शिव र देवादेव भगवान शिवकै प्रारूप पाणिनि, जसलाई दाक्ष पुत्र पनि भनिन्छ, देवादेव भगवान शिवकै डमरू ध्वनिबाट निश्रित भएको अ इ उ ऋ लिक ऐ औ छ उ लन यम गणम झब य गड दस जब गड दस खप चट चट तप कपय स सर हल 14 सूत्र प्रादुर्भाव भयो। यो 14 सूत्र प्रादुर्भावबाट चाहिँ नि संसारलाई ज्ञानको सन्देश दिएर एउटा जनावरको रूपमा रहेका मानवलाई सभ्यताको शिखरमा उठाउने काम देवाधिदेव भगवान शिवको डमरू ध्वनिबाट निश्रित भएको देवनागरी लिपि र वेदले, त्रिपिटकले प्रादुर्भाव दिइरहेको छ। यो सबैको सम्पत्ति हो। यसलाई नास्ने, मास्ने, हटाउने, घटाउने बेइमानी, यो अत्याचार नगरौँ। म सबैसँग यो अनुरोध गर्दछु। हामी कसैका बैरी पनि होइनौँ, कसैका विरोधी पनि होइनौँ, तर हाम्रो अस्तित्व र महत्त्वलाई माटियामेट पार्ने अत्याचार गरिन्छ भने यो गोरखभूमि हो। हामी परमवीर गोर्खालीहरूको चाहिँ अहिले 9 करोड संसारमा चाहिँ गोर्खाली रगत छ। त्यो 9 करोड 9.25 करोड गोर्खालीहरू बिम्झ्यो भने कुनै पनि अत्याचारले शिर उठाउन सक्ने छैन। मलाई यो कुरामा पूर्ण विश्वास छ।
हस्, अत्यन्त आभारी सर, हजुरको यो असाध्यै महत्त्वपूर्ण समय आम नेपाली नागरिकलाई जुन प्रकारको जनचेतना जगाउने काम गरिरहनु भएको छ त्यसको निमित्त पनि म हृदयबाट नै आभार प्रकट गर्दछु।
धन्यवाद प्रदीपजी। र यो हिमाल अनलाइन एउटा सुप्रसिद्ध सञ्चार माध्यम सुनिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई पनि म नमन गर्दछु र आउँदै गरेको बडा दसैँले तपाईँहरू सबैको मङ्गलमय होस्, तपाईँहरू सबैको हित कल्याण होस्, सबैको सुख शान्ति आनन्द र उन्नतिको निम्ति म नवदुर्गा भगवतीसँग, गोरखनाथ भगवानसँग र महाकाली मातासँग अनुरोध गर्दछु। हार्दिक धन्यवाद। मलाई यो
समय मिल्यो भने हामी दसैँको विषयमा पनि, हजुरको त्यो सब्जेक्ट पनि भएको हुनाले दसैँको महत्त्व, त्यसको अर्थको विषयमा पनि समय मिल्यो भने त्यसको विषयमा पनि हामी कुराकानी गर्छौँ।
हजुर हजुर धन्यवाद, धन्यवाद।
हस्
मलाई यो अवसरको लागि म तपाईँलाई हार्दिक धन्यवाद गर्छु र तमाम दाजुभाइ दिदीबहिनीहरूलाई नमन गर्दछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। Himal Online TV.